अरूले सम्म साथ छोड्दा रहेछन्, त्यो सम्झिँदा धेरै दुःख लाग्छ।
ल नरोस्, होइन होइन, होइन। कमिलाले टोक्यो रे, कत्रो कमिलाले टोक्यो रे बाबालाई। ल भयो,
निको भयो सानो, निको भयो,
हेर्नुहोस् त।
निको भइसक्यो छोरी।
एकदम लागेन ल नानीलाई।
र अहिले सिभिलमा आएर डाक्टर विशेषले धेरै आशा देखाउनु भएको छ। भर्खर 4 वर्षमा हिँडेको यो बच्चा आफै रिकभर हुन सक्छ, मायामा मार्न सक्दैनौ, यताउता माग्नु, यताउता सहयोग गर्नु, सहयोग जुटाउनु, उपचार गर्नु भनेर आश्वासन दिएकोले बाँच्छ कि भन्ने आशा आएको हो।
मात्र 4 वर्ष पूरा भएकी एउटी सानी बालिका क्रिस्टिना, जसको ब्लड क्यान्सर लागेको कारणले जीवन र मरणको दोसाँधमा उभिराखेकी छिन् र आज प्राणको भिक्षा मागिरहनु परेको स्थिति हो।
मेरो छोरी बचाउन लागि मैले किडनी बेच्ने निर्णय गरेँ, तर किडनी पनि मैले कहीँ बेच्न पाइनँ, कसैले पनि किन्ने पनि ऊ गरे। मेरो छोरी पाइलट बन्छु भन्छ, मैले मेरो छोरीलाई पढाउनु पनि सकिनँ, पाइलट बन्ने त ऊ परे जाओस्।
आफ्नो भलाइको लागि सोच्नु राम्रो कुरा हो, तर अर्काको निम्ति नसोच्नु चाहिँ अपराध नै हो पनि भनिन्छ। यो परिवारको ठाउँमा हामी आफूलाई राखौं र एकचोटि सोचौं कि मेरो परिवारमा यस्तो पीडा भइदिएको थियो भने।
कान्तिपुर आएँ, डाइरेक्ट उहाँहरूले चाहिँ त्यो ब्लड क्यान्सरको सम्बन्धी लागि जाँच गराउनु भयो। अलिअलि भएको रकम पनि त्यहीँ सकियो मेरो, अनि कहिले पनि फाइनल डिसिजन भएन। अब सिभिल हस्पिटलमा डाक्टर विशेषले निको पारेछ यो रोग भनेर सुनाएँ। अब त्यहाँ जानलाई मसँग पैसै थिएन, दौडेर गएँ। उहाँहरूलाई ब्लड क्यान्सर लागेको छ अरे, AML भन्ने के लागेको छ अरे भनेर डाक्टरले भन्नुभयो। अनि यसलाई किमो चलाएर पनि अब बोनम्यारो प्रत्यारोपण नगरिकन सम्भव छैन, अब यत्रो पैसा जुटाउनु भन्नुहुन्छ। अब म त अब मेरो छोरीको अब त्यो उपचार गराउने त कुनै पनि अब कहीँबाट आधार पनि छैन।
निरन्तर बगेका आँसुहरू पुछ्नको लागि हामी जुन ठाउँमा छौं, हस्पिटलमा छौं भने हस्पिटलबाट, हामी सरकारी निकायमा छौं भनेदेखि सरकारी क्षेत्रबाट, राजनीतिको क्षेत्रमा छौं भनेदेखि त्यही क्षेत्रबाट यी रोएकाका लागि म के योगदान गर्न सक्छु, यी बगेका आँसुहरू थाम्नको लागि मेरो सानो भूमिका के रहन्छ भनेर सोची मात्र दिने हो भने हामी आफ्नै ठाउँमा काफी काफी उनीहरूको सहयोगी बन्न सक्छौं।
लोनमा मैले 6 लाखभन्दा माथि लागिसक्यो बेथा पत्ता लगाउनलाई। अहिले डाक्टरले भन्नुभएको छ अब यसको बोनम्यारो प्रत्यारोपण गर्न सहित यताउता गर्दाखेरि लगभग हस्पिटलमै चार्ज लाग्छ होला, 15 देखि 20 लाखसम्म म गराइदिन सक्छु, मेरो बाँकी मैले अब छुट मिलाएर भन्ने उहाँले कुरा गर्नुभएको छ। अब त्यत्रो अब कहाँबाट ल्याउने? अब
दिलदार मानिसहरू दिन्छन्, दिएकामा पीडा बोध गर्दैनन्, उनीहरूले पाउने आशा पनि राख्दैनन्। यिनै दानीहरूका हातबाट ईश्वर यो संसार निहालेर मुसु मुसु मुस्कुराउँछन्। TheYachannel.com।